नमस्कार साथीहरू, हामी आज चुनाव प्रचार प्रसार गर्ने क्रममा श्रम संस्कृति पार्टीको चुनावी अभियानमा हामी आज यो डाँडागाउँ भन्ने ठाउँमा आएको छौँ। उम्मेदवार
ल आज स्टिकर पनि आयो है।
आज धेरै टाढा आएको छौँ होइन बहिनी? हामी
डाँडा गाउँ आयो, पोलबाट यहाँ खाना खुवाएको यता आयो।
यहाँनिर खुवाएको होइन? उहाँ चाहिँ स्थानीय, यहाँको डाँडा गाउँको स्थानीय।
नाम पनि दाजु
मेरो नाम मानबहादुर राई हो।
हजुर,
सबैले चाहिँ हाम्रो एउटा देशको हाम्रो मातृभूमिलाई चाहिँ विजय गरौँ होइन, जगाउँ भन्ने हाम्रो क्षमता हाम्रो पनि छ। सोचाइ विचार धारणा सबैको छ यहाँको गाउँठाउँको।
माटो प्रेमी होइन? हजुर, हजुरको नाम?
हजुर।
मेरो कमन सिंह राई,
खाता लेख्नेहरू यत्तिकै आउँछ।
यता दाजु तपाईँ पनि एक दुई शब्द बोल्नुहोस् न।
यहीँको बरा क्षेत्र 1 को डाँडागाउँ निवासी हो।
ठिकै छ नि, मैले त बोलिहालेँ होइन। मेरो
ए, डाँडा गाउँ निवासी।
यहाँ समर्थक सबै नै यहाँको वासीहरूले चाहिँ यही हाम्रो हर्क साम्पाङको माटो चिन्हमा नै सबैले समर्थन गरिरहेको।
ए ल हस् त। अनि यता हाम्रो दाजु?
मेरो नाम टेकबहादुर राई हो, म यहाँको स्थानीयवासी होइन। हाम्रो अहिले भन्नु भने हामी कुनै पनि पार्टीमा पहिला पहिला आबद्ध थियौँ होला, तर यसपालि हामी यो भन्ने भने माटोले अलिकति के भने नयाँ तरिकाको आफ्नो सिद्धान्त लिएर आउनुभएको छ नि।
हजुर
त्यसमा जस्तै अब प्रकृति, श्रम, संस्कृति, प्रविधिलाई जोड्नु भएको छ नि, त्यो नारालाई हामीले अलिकति रुचाएर हामी पनि माटोमय बनौँ भन्ने हो हाम्रो भनाइ।
हजुर, वासी हुनुहुन्छ उहाँलाई। सबै गाउँको बासिन्दाहरू यहाँनिर भेला भन्नुभएको छ, त्यही कारणले होला। नाम भनिदिनु न। लक्ष्मी राई, यताकै जय माटो भनिदिनु न। ल, सबै माटो प्रेम। नमस्कार साथीहरू, हामी आज चुनाव प्रचार प्रसार गर्ने क्रममा श्रम संस्कृति पार्टीको चुनावी अभियानमा हामी आज यो डाँडागाउँ भन्ने ठाउँमा आएको छौँ। आज यो डाँडागाउँ यो पारिपट्टिको गाउँ हो, यो देखिराख्नु भएको यो डाँडागाउँ। यहाँनिर आज हामी चुनाव प्रचार प्रसार गर्नेछौँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो भन्दै हजुरहरूको घर दैलोमा हामी जानेछौँ, सम्झाउनेछौँ, बुझाउनेछौँ चुनाव चिन्ह माटो भनी। यस्तो छ साथीहरू, आज 2082 साल फागुन 12 गतेको दिन, आज मङ्गलबारको दिन हामी चुनाव प्रचार प्रसारमा आज हामी पहिलो कार्यक्रम घर दैलो कार्यक्रम चाहिँ यहाँनिर यो डाँडागाउँ भन्ने ठाउँमा हुनेछ। त्यसपछि हाम्रो सुवारा, सुवारा हुँदै भालडुङ्गा, भालडुङ्गा हुँदै भन्ज्याङ। आज लगभग 4-5 ठाउँ छ, त्यही कारणले हामी अहिले यो डाँडा गाउँमा आइपुगेको। सबैजना हाम्रो श्रमदाताहरू ओर्लिनु हुँदैछ चुनाव प्रचार प्रसार गर्नलाई। अब घर दैलो कार्यक्रम गर्नेछौँ हामी। यसरी सबैजना आउनु हुँदैछ। जय माटो, खोइ जय माटो, जय माटो, जय माटो। लु यसरी सबैजना हामी अहिले यो डाँडागाउँ भन्ने ठाउँमा ओर्लेर अब चुनाव प्रचार प्रसारमा लाग्नेछौँ। डाँडागाउँ चाहिँ यो हो साथीहरू, यहाँनिर अब धेरै बाक्लो घरहरू छैन, त्यही कारणले एउटा घर कहाँ छ भने अर्को घर कहाँ छ, यस्तो छ है। आज हामी अहिले यहाँनिर अब प्रचार प्रसारमा स्टिकर बाँडाबाँड हुँदैछ। स्टिकर यहाँनिर सबैको हातमा दिनुहुँदैछ हाम्रो उम्मेदवार समला राई, समानुपातिक उम्मेदवार।
ल आज स्टिकर पनि आयो है।
आज धेरै टाढा आएको छौँ होइन बहिनी हामी?
डाँडा गाउँ आयो, पोलबाट यहाँ खाना खुवाएको यता आयो।
यहाँनिर खुवाएको होइन? यहाँनिर हामीले यहाँनिर कोका भाग टूमा पाइप तान्दाखेरि खाना खुवाएको ठाउँ है यहाँनिर श्रमदाताहरूलाई।
अब यो डाँडा गाउँ सकेर हामी सौरा
होइन, सुवारा, सुवारा जान्छौँ, त्यसपछि सुवारामा पनि अलिअलि गर्छौँ होइन। अलिअलि भन्नाले पनि व्यापक तरिकाले प्रचार प्रसार गर्छौँ होइन। अनि त्यसपछि हामी भालडुङ्गा गर्छौँ अलिकति, अनि त्यसपछि समयले साथ दिएन भने त्यहाँबाट चाहिँ हामी घर जान्छौँ है। लु सबैजना जय माटो भनिदिनु होला। लु जय माटो, जय माटो, लु जय माटो। ल।
यसरी हामी एकदम भव्य रूपमा आज चुनाव प्रचार प्रसार गर्नेछौँ यो डाँडागाउँ भन्ने ठाउँमा। यो चाहिँ बरा क्षेत्र नगरपालिका 1 नम्बर वार्ड पर्यो। होइन, डाँडागाउँ। उहाँ चाहिँ स्थानीय, यहाँको डाँडा गाउँको स्थानीय।
मेरो नाम मानबहादुर राई हो।
हजुर,
सबैले चाहिँ हाम्रो एउटा देशको हाम्रो मातृभूमिलाई चाहिँ विजय गरौँ होइन, जगाउँ भन्ने हाम्रो क्षमता हाम्रो पनि छ। सोचाइ विचार धारणा सबैको छ यहाँको गाउँठाउँको।
माटो प्रेमी होइन हजुर?
हजुर, माटो प्रेमी।
हजुर, ल हजुर चाहिँ यहाँको स्थानीय हुँदो रहेछ। अनि यता पनि हाम्रो स्थानीयवासी हाम्रो दाजु, हजुरको नाम?
खाता है कृष्ण, म खाता लेख्नेमा छु कि म गइहालेँ ल।
मेरो कमन सिंह राई, यहीँकै बरा क्षेत्र 1 को डाँडागाउँ निवासी।
खाता लेख्ने यत्तिकै आउँछ। ठिकै छ नि, मैले त बोलिहालेँ होइन, मेरो
ए, डाँडा गाउँ निवासी।
यहाँ समर्थक सबै नै यहाँको वासीहरूले चाहिँ यही हाम्रो हर्क साम्पाङको माटो चिन्हमा नै सबैले समर्थन गरिरहेको।
ए ल हस् त। अनि यता हाम्रो दाजु।
मेरो नाम टेकबहादुर राई हो, म यहाँको स्थानीयवासी होइन। हाम्रो अहिले भन्नु भने हामी कुनै पनि पार्टीमा पहिला पहिला आबद्ध थियौँ होला, तर यसपालि हामी यो भन्ने भने माटोले अलिकति के भने नयाँ तरिकाको आफ्नो सिद्धान्त लिएर आउनुभएको छ नि।
हजुर
त्यसमा जस्तै अब प्रकृति, श्रम, संस्कृति, प्रविधिलाई जोड्नु भएको छ नि, त्यो नारालाई हामीले अलिकति रुचाएर हामी पनि माटोमय बनौँ भन्ने हो हाम्रो भनाइ।
हजुर।
र एउटा कुरो के हो भने अस्ति उहाँ आउनुभयो सूर्यकुण्ड, उहाँ त्यस बेला पनि राम्रो कुरा राख्न पाइएन, आज आउनुभयो होला भनेर आएको, आज पनि उहाँ आउनु भएन, उहाँ त त्यस्तै व्यस्त हुनुहुन्छ, अर्कै ठाउँ जानुभयो। तर
उहाँ आज खाँदबारी जानुभएको छ कार्यक्रममा।
हामी के भन्छौँ भने टोल समिति गठन गर्छौँ हामी होइन, उहाँसँग एउटा प्रत्यक्षको पुल चाहिँ बनाउन चाहन्छौँ। यति चाहिँ उहाँसँग प्रत्यक्ष पुल चाहिँ हामी बनाउँ।
ए
हामी तेस्रो व्यक्तिले हर्क साम्पाङको यहाँ कार्यक्रम हुँदैछ भन्नु र हर्क साम्पाङले तपाईँको गाउँमा आज कार्यक्रम राखौँ भन्नुमा फरक पर्छ। यो कुरालाई उ गरेर हामी चाहिँ यसपालि एउटा टोल समिति गठन गरेर भेट्न चाहिँ चाहन्छौँ।
धेरै धन्यवाद दाजु। हजुरको सल्लाह सुझाव हामी उहाँ समक्ष पुऱ्याइदिनेछौँ है। उहाँ चाहिँ
आज बिहा रहेछ साथीहरू, शुभ बिहा। अनि त्यही कारणले यो गाउँका जति पनि बासिन्दाहरू सबै बिहा घरमा जम्मा हुनुभएको छ अरे। अनि स्थानीय यहाँनिर दाजुहरूले हामीलाई बोलाउनुलाई आउनु भएको छ, उहाँ बिहा घर जानुपर्छ, त्यहाँनिर सबैजना भेला हुनुभएको छ भनेर। अनि हामी कोही कोही साथीहरू चाहिँ पर गएर स्टिकर टाँसेर त्यहाँनिर बुझाएर आइसक्नु भएको छ। अब हामी सबैजना लाग्छौँ बिहा घरतर्फ प्रचार प्रसार गर्नलाई। छौँ साथीहरू अहिले यो बिहा घरमा। बिहा घरमा सबैजना यो गाउँका मान्छेहरू, यहाँको बासिन्दाहरू सबैजना भेला हुनुभएको छ अरे। त्यहीँ जाँदैछौँ हामी अहिले अब बुझाउनुलाई। लु यसरी हामी जाँदैछौँ, लु जाँदैछौँ डाँडा गाउँ।
ल दाजु, डाँडा गाउँमा आएँ नि।
लु आउनु है, आउनु लु, अरूभन्दा पनि छिटो रात पर्छ अहिले। छिटो गरिहाल्नुपर्छ यो प्रचार प्रसार चाहिँ। यसरी हामी लाइनै जाँदैछौँ यो डाँडा गाउँको लाइन। अरू साथीहरू सबै यताबाट आउनुहुँदैछ, स्थानीयवासी हुनुहुन्छ, उहाँलाई स्टिकर दिनुहुँदैछ। ल लु यसरी हामी चुनावी अभियानमा यहाँनिर प्रचार प्रसार गर्दै डाँडा गाउँमा आइपुगेका छौँ। यहाँनिर चाहिँ ठ्याक्कै गाउँमा बिहा रहेछ। अनि यहाँ बिहामा चाहिँ यहाँको गाउँको बासिन्दाहरू सबैजना हुनुहुँदो रहेछ। त्यही कारणले हामी यहाँनिर यहीँको डाँडा गाउँको बासिन्दालाई यहाँनिर चुनाव चिन्ह माटो भन्नलाई बुझाउनलाई आएको छौँ। ल यस्तो छ सबैजना, यो भोज रहेछ यहाँनिर। ल ए यता लु, यता हाम्रो खगेन सरले पनि यहाँनिर आफ्नो आफन्तलाई भेट्नुभयो।
श्रम संस्कृति पार्टी हो।
हामी चुनाव प्रचार प्रसार गर्दै आउँदै गर्दाखेरि साथीहरू यहाँनिर शुभ बिहामा हामी भेट भयौँ सबैजना। यहाँनिर आउनु पाएको छैन, सबैले स्वागत गर्नुभयो अनि सबैले बसौँ भन्नुभयो। अनि अब मान गर्दाखेरि अपमान किन गर्नु भने जस्तै अनि हामी चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो लिएर यहाँनिर यो डाँडा गाउँमा आउँदाखेरि यसरी सम्मान पाइँदो रहेछ साथीहरू होइन, सबैले स्वागत। सबै गाउँको बासिन्दाहरू यहाँनिर भेला भन्नुभएको छ। त्यही कारणले हामीले यहाँनिर सबैलाई यहाँनिर चुनाव चिन्ह माटो भनेर चिनाउँदैछौँ है साथीहरू। गुमान सिंहको छोरी। नमस्कार नमस्कार। यसरी बिहा घरमा यहाँनिर अरूभन्दा पनि डाँडा गाउँमा आउँदाखेरि यो बिहा घरमा सबै डाँडा गाउँको बासिन्दाहरू बिहा घरमा जम्मा भएको रहेछ। त्यही कारणले यहाँ बिहा घरका दाजुहरूले उता बिहा घरमै जाउँ, त्यहाँनिरै हुनुहुन्छ सबैजना भन्नु भएकोले हामी यहाँ बिहा घरमा आउँदाखेरि सबैले स्वागत गर्नुभयो, सबैले सम्मान गर्नुभयो। त्यही कारणले हामीले पनि यो प्रचार प्रसार समितिले पनि यसो केही दक्षिणा यहाँनिर सहयोग गर्दैछौँ।
हामी त आज त ऊ के अरे साइडमा आएछौँ, बेघरमा आइपुग्यौँ। सबै यहाँको जति डाँडा गाउँको हाम्रो जनताहरू चाहिँ यहाँ बेघरमै भेटियो। त्यहाँ हाम्रो दाजुहरूले उतै जाऊँ दाजु, उहाँहरूले नै उतै जाऊँ भनेर चाहिँ उहाँहरूले ल्याउनु भयो। हामीलाई खुसी पनि लागेको छ र यहाँ हाम्रो बेहुला बेहुलीलाई हामी सबैको आशीर्वाद लागोस् त्यही भन्न चाहन्छु।
एकदमै धन्यवाद।
ल धन्यवाद।
अनि हाम्रा समानुपातिका उम्मेदवार उहाँ हुनुहुन्छ समला राई, उहाँ चाहिँ हामी अत्याधिक बहुमतले माटो चुनाव चिन्हमा मत दिएर जिताउनै पर्छ यसपालि।
तपाईँहरूले जिताउनु पर्यो क्या, हामी जनताले जिताउनु पर्यो।
जिताउनै पर्छ, हामीले नै जिताउने हो, हामी तपाईँ सबैहरू।
हामी गाउँमा यसरी आज भोजमा परेका छौँ आज।
जय माटो।
जय माटो। हजुरको नाम भनिदिनु होला, नाम भनिदिनु न।
लक्ष्मी राई।
लक्ष्मी राई, यताकै बासिन्दा हुनुहुन्छ?
म त चतराको हो।
ए चतराको। ल हजुर, माटो भनिदिनु त। ल, सबै माटो प्रेमी हुनुहुन्छ यहाँनिर। हाम्रो श्रम संस्कृति पार्टीलाई मन पराउनु हुने सबैजना हुनुहुन्छ यहाँनिर। आज हामी प्रचार प्रसार गर्ने क्रममा यहाँनिर हाम्रो
नाना बेहुलासँग खिच्नु पर्यो, पछि जित्यो भने बेहुलालाई आशीर्वाद दिनु
बेहुला भाइको यहाँनिर घरमा यहाँ उहाँकै बिहा रहेछ यो भाइको।
म बिचमा बसेँ ल, बेहुलाहरूको बिचमा।
ल
आज त साँच्चै हिँड्दा हिँड्दै बेग खानु पनि पाइयो।
ल,
ल कान्छी आऊ
यता भाइ चाहिँ लोकन्दे। ए ल ठिक छ, सालो।
नाना, उसको पनि नाना ल।
ए ल, भोट केमा, भोट केमा, हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा। नेपाली जनताले के भन्छ? भोट केमा।
जय माटो, छिटो आउनुहोस् सबैजना।
होस्, जय माटो।
ल हाम्रो व्यक्तिले हामी सहरलाई मात्रै विकास गर्न चाहँदैनौँ, हामी प्रत्येक गाउँ र गल्लीहरूमा विकास गर्न चाहन्छौँ।
हामी श्रम संस्कृति पार्टीको कुनै पनि यस,
नेपाल अधिराज्यभरि प्रत्येक गाउँको प्रत्येक कुना र 3 करोड जनताको मनमुटुमा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोलाई चाहिँ हामी प्रत्यक्ष रूपमा चिनाउन चाहन्छौँ। त्यही भएको कारणले आज हामी डाँडा गाउँ सकेर अब यो गाउँतिर लाग्दैछौँ।
यतातिर हामी जान लागेको छौँ।
जय देश जय माटो भन्छु।
जय माटो। यस दाजु, हाम्रो साथीहरू उहाँ मासतिर आउनु हुँदैछ। आदि आदि यता सबैजना यहाँ यतातिर यसरी यसरी भेला हुँदै बसिरहेको छौँ है हामी।
साथीहरू, हामी अहिले डाँडा गाउँ सकेर ठ्याक्कै हामी अहिले यो सुवारा भन्ने यो पोखरी छेउमा आइपुग्यौँ। अब पोखरी यहाँदेखि अलिकति तल छ। हामी अहिले चुनाव प्रचार प्रसार गर्दै दुई ग्रुप बनाउँछौँ। अब कोही साथीहरू यो बाटैबाट जानुहुन्छ, तल झर्नुहुन्छ। कोही साथीहरू यताबाट लागिसक्नु भएको छ, यताबाट तलतिर लागिसक्नु भएको छ। यता पनि घर टहराहरू टन्नै छ। हामी यो बाटो पनि प्रचार प्रसार गर्नेछौँ। अरू यो बाटो जानेछ है साथीहरू। लु यसरी छ हाम्रो प्रचार प्रसार हुँदैछ।
माटोमा यहाँ यो प्रत्यक्ष भयो, यो तपाईँको समानुपातिकमा छ यहाँ दिनु ल। हाम्रो हर्क साम्पाङको धन्यवाद।
लु अरू चाहिँ हिँड्दै गरौँ न।
यसरी अनि यसरी पट्टाएर, यसरी पट्टाएर अनि सबै मतलब बक्समा हालिदिने।
त्यस्तै बक्समा बक्समा
अनि यो पनि त्यही हो, यो पनि त्यही हो।
यतातिर पनि त्यस्तै हो।
यसरी नै यहाँ यसरी लदबदिनु हुनु हुँदैन, एकचोटि मात्रै ठ्याक्क स्वस्तिक छापले हाल्ने, अर्कोचोटि हाल्नुभयो भने फेरि रद्द हुन्छ नि। सुरुमै लाग्ने गरी यसरी यसरी गरेर यसरी गरेर यसरी गरेर चाहिँ बक्सामा ठ्याक्कै हाल्नु।
होइन, बुझेँ।
अब थाहा भयो नि तपाईँलाई। ल
बुझेँ बुझेँ।
अब काम गर्ने पार्टीलाई दिनुपर्छ है, श्रम संस्कृति पार्टीलाई।
हेरिराख्नु। माटोमा हुर्केको माटो चाहिन्छ नि त हामीलाई, माटो त्यही भएर
माटो त चाहिन्छ नि। अब हामीले चाहिएको, हामी जनताले के चाहिन्छ,
ल
त्यही त नि।
के चाहिन्छ? हामीले विकास पनि चाहिन्छ, हो नि त।
विकास चाहिन्छ, माटो चाहिन्छ।
ठुलो कुरो विकास चाहिँ हामीले होइन देखाओस् होइन, हामीले जिताउने। अब त्यो ऊ हाम्रो दलान हुन्छ एउटा कुरो।
अब विकास गर्ने ठाउँमा पुर्याउनु पर्छ तपाईँ हामीले नै हर्क साम्पाङलाई।
र त मैले भन्नु खोजेको होइन, हामीलाई होइन यो सुवारा गाउँ होइन, धरान 20लाई होइन त्यो देखाओस् होइन, त्यसपछि चाहिँ होइन यताको होइन जनताहरू सबै होइन अब हो भनेर मानेर पनि उता दल्किनु सक्छ एउटा कुरो।
ल ढल्किनु पर्यो यसपालि चाहिँ।
तर अब फेरि हर्के साम्पाङले देखाउनु पर्यो, फेरि हामीले जिताएर पनि किनभने देखाउनु पर्यो।
ल जय माटो भनिदिनु नि त, जय माटो,
देखाउनुहुन्छ बुवा, देखाउनुहुन्छ, देखाउनु पर्छ।
जय माटो भनिदिनु नि त दाजु।
जय माटो भन्नु, जय माटो।
जय माटो अब
ल
हामी माटोमा हुर्केको
त्यही हो, त्यही हो
तपाईँ पनि
माटोमा।
नि।
भनिदिनु जय माटो भनेर।
हजुर हजुर।
जय माटो भन्दिनँ। ल धन्यवाद।
ल।
अनि तपाईँले चाहिँ भोट हाल्दाखेरि चाहिँ यता हेर्नु भने त अल्मलिन्छ नि त, माटो जुन अन्जुलीमा भएको माटो 1 2 3 यहाँ ठ्याक्कै स्वस्तिक छाप्ने लप्चैका यहाँ जस्तो नमुना देखाएको छ नि त्यस्तै। अनि पटाउने तरिका यसरी पटाउँदा पनि भयो।
हामी चुनाव प्रचार प्रसार गर्ने क्रममा यहाँनिर हामी हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो श्रमदाता
माटो
कृष्ण कुमारीको यो घरमा आइपुग्यौँ हामी प्रचार प्रसार गर्दै।
जय माटो।
यो ठाउँमा यस्तो रमाइलो फुल, यो बगैँचा रहेछ
यहाँ फोटो पहिला मेरो नानी यत्रो हुँदाखेरि यहाँ यस्तै फुलिरहेको थियो।
हो। ए ल यसरी रमाइलो छ प्रचार प्रसार हाम्रो श्रम संस्कृति पार्टीको।
ज्वाइँ हाम्रो फोटो खिचिने। ल मलाई चिन्नु भयो नि ज्वाइँ? ए।
लु हामी यसरी चुनाव प्रचार प्रसार गर्ने क्रममा यस्तो राम्रो दृश्यहरू पनि रहेछ यहाँनिर। डाँडा काँडा हेर्नुहोस्, यो सम्म फाटिलो यो जमिन एकदम उर्वर भूमि छ है यो माटो अम्लिसो घारी। अहिले हाम्रो प्रचार प्रसार समितिको साथीहरू सबैजना भेट भयो यहाँनिर। हामी चाहिँ अर्को बाटो लागेर प्रचार प्रसार गऱ्यौँ, अरू साथीहरू तलतिरबाट यहाँ ठ्याक्कै यो जोर बाटोमा ठ्याक्कै भेट भयौँ हामी। अहिले सबैजना यहाँनिर श्रम संस्कृति पार्टीको श्रमदाताहरू एक ठाउँमा भेला भयौँ है साथीहरू।
एक ठाउँ भेट्न भयो।
यसरी हाम्रो चाहिँ अहिले प्रचार प्रसार यहाँ सकिकन सुवारा अनि डाँडा गाउँ सकेर अब घर जाने बेलामा यसरी खाजाको कार्यक्रम हुँदैछ। यहाँनिर सबै हाम्रो श्रमदाताहरूले खाजा खानु हुँदैछ है। ल, हाम्रो खाजा चाहिँ यस्तो छ फेरि, चिउरा र दालमोट यस्तो छ है। हाम्रो खाजामा यसो मासु भात चाहिँ हुँदैन साथीहरू, यस्तो छ है।